हेलो गाइस, यतिखेर चाहिँ हामी ह्यारिसबर्गको फार्ममा छौँ, किनकि क्याम्पिङको लागि खसी लिनु लागि।
क्याम्पिङको खसी सुँगुरै हो, दामी लागेको रहेछ।
तपाईँले सबै दृश्यहरू देख्दै हुनुहुन्छ।
यसलाई छानेर अनि अब ल्याइन्छ यो खसी आइपुग्यो, दामी छ।
गाइस, हाम्रो चाहिँ थाली खै खतरा हुँदैछ है।
मैले त हात दुख्यो।
ल गाइस, ल यो चाहिँ सुँगुरको थाली, दादाको चाहिँ खसीको थाली छ है गाइस।
होइन, हाम्रो मम्मीकोबाट सबैलाई जय मसीह अरे।
गाइस, आज चाहिँ हामी क्याम्पिङ हिँड्नु आँटेको। आज चाहिँ अनि हामी चाहिँ टेन्टहरू लागि सारिरहेको छौँ है। आजको क्याप्टेन यहाँ समित है। आज चाहिँ हाम्रो क्याम्पिङको लागि टेन्टहरू गाडीमा लोड गर्नु आँटेछौँ है। यस्तै छ गाइस, हामी चाहिँ यतिखेर है सबै कुरा हामीले चाहिँ हालिसक्यो, लोड गरिसकेछौँ। अब बाँकी भनेको अझै सामानहरू छ, के के छ यो चाहिँ अब गाडीभित्र भइसकेको छ। हाम्रो दादा आजको म्यान अफ the match खतरा है। ल गाइस, हाम्रो चाहिँ सामान धमाधम साह्रै हुँदैछ है।
सामान लिएर आउँदैछ नि त।
ओ काले भाइ।
छ अनि मैले चस्मा नयाँ चस्मा हालेर यहाँ स्पेसली धन्यवाद दमान्छ दाहाल फर this चस्माको लागि, स्पेसली फ्रम क्रोएसिया। ओके, जय मासी गुडनेस। ल गाइस, हामी चाहिँ यतिखेर टर्की हिलमा छौँ है। टर्की हिलमा चाहिँ केटाहरूले जुस सुस खाने रे। आमामा केटाको लाइन हेर्नु ल, केटाहरूको गफ हुँदैछ, भरे के गर्ने भरे के खाने गफ हुँदैछ। टिमको यहाँ ग्याङको यहाँ गफ हुँदैछ, भरे कसरी गोल हाल्ने, कसरी भलिबल खेल्ने, कसरी टेन्ट जोड्ने, केटाहरूको यहाँ प्लान हुँदैछ सबै। आम्बो, हामी चाहिँ यतिखेर रेस्ट एरियामा छौँ है। रेस्ट एरियामा चाहिँ हामी बसिरहेको छौँ डन्किनमा। यस्तै छ, हामी चाहिँ कफी पर्खिरहेको छौँ डन्किनमा। गाइस, हाम्रो चाहिँ एक्जिट आइसकेको छ यतिखेर होइन। सट्टै हामी चाहिँ यहाँदेखि राइट गयौँ, हाम्रो पुग्यो होला केटाहरू।
रकेट त हामी त छिटै हिँडेको त नि।
कल हाल्नु त। Alright, kind of giving a vibe, okay guys? Bye bye.
यो चाहिँ क्याम्पिङ एरिया यस्तै छ है। हाम्रो चाहिँ चेक इन हुँदैछ है खतरा। ल गाइस, हामी चाहिँ आफ्नो स्पटतिर गइरहेको छौँ।
Shit.
यस्तै छ
Not bad.
हाम्रो एरियामा, यस्तै छ। हाम्रो एरियाको नम्बर छ 84 अनि उतापट्टि 82 है। यो हप्ताको क्याम्पिङ यस्तै हुने भयो, पछाडि खोजेको दिएन, यस्तै छ पार्किङ। गाइस सबै हेर्छ।
नदिएको भन्दा पनि लाइक
ल हाम्रो केटाहरूले चाहिँ खतरा क्यारम बोर्ड सार्दैछ है। एगेन रिसा अब।
आउनु हौ केटा हो। सबैले हात लगाउनु हौ, लु छिटो छिटो छिटो। अहिले खेल्नुपर्छ भलिबल, के खेल्ने हो?
भलिबल सबै उहाँ छ।
ल गाइस, फेरि अर्को ट्रक चाहिँ हामी यहाँ अनलोड गर्दैछौँ है। यस्तै छ आजको again man of the match फेरि क्याम्पिङमा। आम्बो, ए यस्तो काम कसले गर्छ बाबा। काले भयो नि मन सफा छ यसको नि, कलरले केही भ्यालु हुँदैन क्या, यसको मन सफा छ काले भयो भने।
हुँदैन भाइ, यीशु ख्रीष्टको नाममा त्यस्तो हुँदैन। रेस्ट गर्नुपर्छ म।
इन्जोर हुनु हुँदैन, वर्ल्ड कप आउँदैछ।
मैले भनेको हेर है, यहाँनिर निकैजना आएको छ क्या।
रकमले हानेको सही हो, इयर बेट जान्छ नि त भाइ।
एकखेप लु दुइटा टाँसौँ होइन, अनि हेरौँ स्पेस।
तपाईँहरूसँग म एउटा विशेष मान्छेसँग बात गराउन चाहन्छु। उहाँ चाहिँ आजको विशेष प्रमुख व्यक्तित्व। कस्तो भइरहेछ?
Good experience.
Good experience.
जे भए पनि यस्तै छ ठाउँ हो, ठिकै छ, नो प्रब्लम।
समित। ए होइन रहेछ, यसकै रहेछ सेट। ओ अन्डा ल्याऊ न, अन्डा अन्डा। बिहान ब्रेकफास्ट हुन्छ हौ।
60वटा ल्याउ न, सबैले खान्छ।
दामी भयो हाम्रो आइएलसी।
होइन अमन, यस्तोमा अड्काउनुहोस् यसरी।
विकेश।
अमर काठ कहाँ राख्यो?
ल अर्को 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 अर्को, ल ल ल ल। स्वास्थ्य फिल हुन्छ नि, राम्रो भएको फिल जस्तो हुन्छ, हेल्दी फिल भएको जस्तो हुन्छ। गयो गयो
दामी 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 यो के हुँदैन भन्दैछ।
दामी।
क्यारम बोर्ड जोडिसकेको छ यहाँ गाइस। क्यारम बोर्ड भयो, अनि यता टेन्ट भयो हाम्रो सुत्ने आजको रुम। खतरा छ, तर यसभित्र क्लिनसिन गर्नु छ होइन। अनि यता आजको क्याप्टेन बस्दै हुनुहुन्छ, क्याप्टेन। अनि यता छ अर्को ठुलो टेन्ट, यता चाहिँ फेरि अर्को टेन्ट। सबै क्लिन हान्नुपर्ने छ अवस्था।
मिल अब उसको पनि त्यही हो।
गेम पिटर दाई भर्सेस रमेश रायन
भाइ यस्तो
अब यति नै हो, कहाँ रेकर्ड गरेर अब यो छुवाउँछ, यो हान त यो निकाल्छौ।
गेम हुँदैछ। साह्रो भन्यो लु न। ल गाइस, अब चाहिँ हामी हाइकिङ खतरा आउँदैछ। खाएपछि अब अलिअलि हिँड्नै पर्ने अवस्था भयो।
यो कचुवा के हो यो?
हजुर
येशू तिम्रो आवाज देऊ मलाई।
भाइहरू
सबै फिक्स भइसकेको छ है, फिराक्स भइसकेको छ है। अनि यता चाहिँ खतरा एगेनले लसुन काटिरहेछ।
काटेको
फेरि यहाँ टमाटर आम्बो क्याप्टेन विकास यहाँ मन सबै यहाँ त झन् कडा दाल ओए पकाइ छ दुईजनाको ओए ठिकै छ।
अहिले फेरि काँटी आउँदैछ नि त, त्यो फेरि उयो हुन्छ।
भाइ यसरी होल्ड गर हाम्रो क्यारम बोर्डको बोर्ड खै तल राख।
किन यहाँ चाहिँ खसी पाक्दैछ गाइस।
कुखुराले त मारेको रहेछ नि त यार।
खुट्टा चाहिँ हालेको थिएन नि त, गाडीमा थियो नि त।
बनाएकै हो।
दिनभरि तातोमा थियो अनि खसी छोरा नै हो कि खसी दिन बनाएको होइन।
ल गाइस, समीरले चाहिँ भोलि वाचिपाको लागि खतरा मासु काट्दैछ है। मैले हिजोदेखि भनेको man of the match Samit. ए वाचिपामा खतरा आम्बो फिफाको चाहिँ म्यान अफ the match रे। क्याप्टेन गलेर बसिरहेछ के अरे, सब्जी पाकिसक्यो खसी।
हारा त अनि किन पकाउँछु है म पनि त।
कागज
अब यो त हेर, यो भोलि पनि साग कम्ती हुन्छ भोलिको लागि।
धन्यवाद दिन चाहन्छु। अनि जति पनि भोजनहरू हाम्रो माझ जुटेको छ अनि बनाउने छोराहरूलाई सबैको लागि माया भयो येशू तपाईँको नाममा आमेन।
आम्बे।
प्रार्थना लामो भयो झन्डैले आमेन भनिनँ मैले।
काट्ने छोरालाई नै आशिष गर्नुहोस्। भाइ ती राख, त्यो त ती राख।
सबै भयो।
उयो ल्याउन
भाइ पापड हालिदिनु अरे त।
यसले
ओ यहाँ प्लास्टिकको कसले टिप्यो? यस्तो छ।
के चाहिँ हो खाना खा टन्नै छ केटा हो।
ओके, के छैन भाइ, I am good man, good.
मुला हो।
पापड त झिक्नु त, म फिङ्गर खान्न यार दाइ, फिङ्गर मन पर्दैन मलाई।
पापड छ भने छैन।
के खाऊ?
Ooh, I like it.
You like it?
Beef.
बढ्दो उमेरमा।
थोरो हालिदिनु आँट्नु भएको त।
ग्रेभी।
होइन, चोक्टा।
कहाँ छ?
ल पुगेन।
हालिदिनु।
अब म बाँडिसकेर खानु पऱ्यो भनेर।
मुलाको अचार दिनु नि।
के भाइ?
मुला।
मुला कसरी?
मन पर्दैन हौ।
साग चखा।
के गर्छ?
भिडियो गर, यस्तोहरू चाहिँ खोइ गर्दैन त यार। केटाहरूले जे गरे जुत्ती लगायो यार त्यहाँनिर हेर।
ओइ, लाएन, लायो, यस।
यस्तै हुन्छ क्या।
के भोलि नि साग पकाउने भोलि हो नि कि आजै हो?
अझै हो, रखिदियो।
गर्छ भाइ सबै।
ए हो, ल।